बागलुङ कालिकाको दर्शन पश्चात हामी लागिसकेका थियौँ पोखरातिर। सबै विद्यार्थीहरू बसमा बसिसकेका थिए र रमाइरहेका थिए। शिक्षकको टिम पनि खुसी र आनन्दित देखिन्थ्यो। केही समयको यात्रापछि हामी पोखराको लेक साइडमा पुग्यौँ। पोखराको लेक साइडमा पुग्दासम्म साँझको 7 बजिसकेको थियो।
गुडियाजी आउन हो।
Hello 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 hello
आइगयो होइन के ए मेज्यू।
hello hello.
यहाँ पुग्न साथ विद्यार्थी खुसी र आनन्दित देखिन्थे र बाहिरको दृश्य देख्न साथ रमाइरहेका थिए। हामीले पहिले नै होटल बुक गराइसकेका थियौँ। केही समयको विश्रामपछि विद्यार्थीहरू खाना खान लागे र खाना खाने क्रममा विद्यार्थीहरू रमाएर खाइरहेका थिए।
कृष्ण, कस्तो लागिरहेछ कृष्ण? खाना कस्तो छ? मिठो छ?
यो हो अर्को दिन। हामी रेडी भयौँ पोखराको लेक साइडमा जानका लागि। सुरुमा हामीले भिडियो बनायौँ, टिकटक बनायौँ। विद्यार्थी र शिक्षक पूर्ण रूपमा तयारी भइसक्नु भएको थियो। लेक साइडमा जाने भनेर सबै खुसी थिए।
लाइनमा जाने, लाइनमा सबै।
मिस म्याडमले लाइनहरू मिलाउँदै र विद्यार्थीहरूलाई अनुशासितमा लाने क्रममा
पोखराको रमाइलो बिहानको कति बजिरहेछ सर? 8 बजिरहेछ। हामी 8 बजी चाहिँ हिँडिरहेका छौँ, पोखराको लेक साइड जान लागेका छौँ। यताबाट डिभाइडरबाट हिँड्न पर्यो, गाडीहरू आउँछन्।
हामी पोखरा क्षेत्रको अवलोकन गर्दै र त्यसबारे कुराकानी गर्दै हिँडिरहेका थियौँ। सुन्दर क्षेत्र पोखरा, पर्यटकीय दृष्टिकोणले महत्त्व बोकेको नेपालको पर्यटकीय क्षेत्रमध्येको पोखरा एउटा सुन्दर तथा विशाल क्षेत्र रहेछ।
हेर्दा यो मन हलचल भो।
कान्छाको केश जारी
के छ बिरारिएछ।
मिलाइदेऊ कि रेशमी चुल्ठो। लिचीको बुटा हुन्छ।
लिची हुन्छ, सब लिची हुन्छ, तर आँप चाहिँ छन् के रहेछ। यस्ता देख्न आइए हामी। अब के अरू के कुरा गर्ने हो त?
यहाँ हेर्नु, यो
यो के हो सर?
मसाज सेन्टर हो सर। लेक भ्यू हेर्नु त।
ओहो, कति राम्रो हो।
यो दृश्य रहेको छ पोखराको फेवातालको, सुन्दर दृश्य देखिरहेको थियो।
चाहिँ अब गेस्टलाई ऊ अर्को हुन्छ हेर्नु।
ल हेर्नु, शानदार शानदार।
हामी हरेक पलको मजा लिइरहेका थियौँ र पोखराको हरेक क्षेत्रको अवलोकन गरिरहेका थियौँ। यहाँ चाहिँ घुम्नका लागि 3-4 दिनको समय चाहिने रहेछ। घुम्न लायक रहेछ पोखरा। सरसफाइको पनि अत्यन्त ध्यानमा राखिएको थियो। व्यापारिक दृष्टिकोणबाट पोखरा एउटा महत्त्वपूर्ण क्षेत्र मानिन्छ।
धेरै नयाँ कुराहरूको अनुभव गर्न पाइएको छ। विद्यार्थी भाइ बहिनीहरूले धेरै कुरा सिक्न पाइएछ भनिरहेका।
कपुर यसबाट कसरी निकाल्छन्?
यो भन्नाले पपुर भन्नाले
मलाई चाहिएको सर यो हो, हेर्नु, यो बल हो, यो बल हो नि, मेडिटेसन बल।
सुन्ने
हिँडिरहेका छौँ हामी अब लेक साइडमा जानको लागि, लेकमा जानका लागि हामी हिँडिरहेका छौँ। यहाँ चाहिँ अब सोफा भिआइपी बस रहेछ, यस्तोमा हिँड्न पो मजा आउँछ यार।
होटल व्यवसायको भरमार रहेछ पोखरामा। हामी लेक साइडको नजिकै पुगिसकेका थियौँ। मानिसहरू बाटोमा पनि व्यापार लिएर बसिरहेको देख्न सकिन्थ्यो।
ह्याकर भने त हो, ह्याकर रहेछ।
यहाँ हेर्नुहोस्, मजाले बोटिङ गरिरहेछ उहाँले, अङ्कलले बोटिङ गर्न छ।
एक्लै
एक्लै गरे जस्तो पाएको केही छैन कि। ओहो गजब छ त यो सर, गजब छ यार।
निकै रमणीय क्षेत्र, मन नै आनन्दित अवस्थामा पुग्न सक्नुभयो।
विनोद सरले फोटो क्लिक गरिहाल्नुहुन्छ कि आफ्नो, फेरि हिँड हिँड हिँड। विनोद सर लिएर आउने।
पोखराको फेवातालमा छौँ हामी। यस्तो यस्तो गर्नुपर्छ क्या, एक्लै ऱ्याफ्टिङ गरे जस्तो। सर साथीहरू नमस्कार, हामी चाहिँ पोखराको फेवातालमा छौँ।
विनोद सरले पनि गजब गर्नु
विनोद सरले के गर्नु?
खिचिरहनु भएको, भिडियो गर्नुभएको।
हामी क्यामराम्यान हो।
पोखरा को सुन्दर दृश्य हाम्रो माझमा थियो र हामी त्यो देखेर अत्यन्त खुसी थियौँ। पारीको मनोरम दृश्य देखेर हामी अत्यन्त खुसी थियौँ र बोटिङको तयारीमा थियौँ। हाम्रो लागि यो नयाँ अनुभव र नयाँ ठाउँ थियो। हामी हरेक पलको मजा लिइरहेका थियौँ र बोटिङ गरेको देखिरहेका थियौँ। विद्यार्थीहरू पनि बोटिङ हेर्ने क्रममा र सुनिल सरले विद्यार्थीहरूको फोटो खिचाउने क्रममा हुनुहुन्थ्यो। हामीहरू लाइफ ज्याकेट लाएर पूर्ण रूपमा तयारी थियौँ मन्दिर जानका लागि। विद्यार्थीहरू पूर्ण रूपमा तयारी हुन लागे।
वालामा जानु, यस्तो वालामा जाउँ,
ठुलोमा जाऊँ न, ठुलो ठुलो खोज्नु होला।
यस्तो वालामा जाउँ कि
म्याडमहरू डुङ्गामा जाने क्रममा।
टाइट गरेर, टाइट गरेर लगाऊ।
टाइट गर, टाइट गर।
अब हामी डुङ्गामा आफ्नो पालो पर्खेर बसिरहेका थियौँ।